महाकवि देवकोटाको 111औं जयन्तीको अवसरमा, जन्म जयन्तीको अवसरमा यो सन्दर्भका साथ यहाँ भेला भएका छौँ। त्यसकारण महाकवि देवकोटासँग सान्दर्भिक भएर आफ्ना भनाइहरू राखिदिनु हुन आदरणीय साहित्यकार, साहित्यिक पत्रकार, स्थानीय व्यक्तित्व दाई रोचक घिमिरेज्यूलाई मैले मञ्चमा निम्तो गरेँ।
लक्ष्मीप्रसाद देवकोटाज्यूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। महाकवि देवकोटाबारे नजान्ने, देवकोटाको नाउँ नसुन्ने नेपालीहरू को होला र? तैपनि यो एउटा औपचारिकता निर्वाह गर्ने अवसर हो। म महाकविप्रति उहाँका केही आनीबानीहरू र उहाँ सम्बन्धी केही प्रसङ्गहरू यहाँ सुनाउने अनुमति चाहन्छु। महाकवि देवकोटालाई देख्ने, महाकवि देवकोटासँग धेर थोर सङ्गत गर्ने व्यक्तिहरू अब धेरै घट्दै जानुभएको छ। महाकविलाई उहाँलाई शारीरिक रूपमा देख्ने, उहाँको केही नजिक पर्ने सौभाग्य बाल्यकालमा मैले पनि पाएको हुँ। महाकवि देवकोटा मेरा पिताजी सोमनाथ घिमिरे व्यासका आदरणीय मित्र हुनुहुन्थ्यो। उहाँको र मेरा पिताजीको मित्रता थियो। हाम्रो घरमा र महाकविको घरमा हाम्रो आवत जावत हुन्थ्यो। यसरी यस दृष्टिले मैले बाल्यकालमा महाकविजीलाई देख्ने अवसर पाएँ, त्यो मेरो सौभाग्य हो। महाकवि देवकोटा जन्मजात प्रतिभा हुनुहुन्थ्यो। उहाँ कसैले बनाएको, कसैबाट प्रभावित भएर कविता लेख्न लाग्नुभएको व्यक्ति होइन। महाकविले 10 वर्षको उमेरमा त्यो बाल्य अवस्थामा दुईटा पङ्क्ति कोर्नुभयो। त्यो पङ्क्ति यहाँ पनि अङ्कित छ, तर ती पङ्क्तिहरूमा केही थपथाप र अशुद्धि मैले देखेँ। उहाँले 10 वर्षको उमेरमा लेख्नुभएको कविता यस्तो थियो: संसार घोर दुःख सागर जान भाइ, नगरे घमण्ड जानु छ हामीलाई। उहाँले लेख्नुभएको यति हो। यसरी उहाँको सृजना यात्रा सुरु भएको हो र महाकविको प्रकाशित रूपमा कविता आएको चाहिँ सर्वप्रथम 1985 साल वैशाख 18 र 25 गतेको गोरखापत्रमा वसन्त षोडशी शीर्षकको कविता प्रकाशित भएको हो। त्यसमा उहाँले आफ्नो नाउँ पुरा लेख्नु भएको छैन। उहाँ त्रिचन्द्र कलेजमा पढ्नुहुन्थ्यो, विद्यार्थी अवस्था थियो उहाँको, र उहाँले त्यहाँ लेख्नुभएको छ लक्ष्मी टिसी कलेज नेपाल भनेर नाउँ लेख्नुभएको छ। अब यो पहिलो कविता भनेर धेरैजनालाई थाहा भएन र लक्ष्मीप्रसाद देवकोटाको निधनपछि उहाँको जीवनी लेख्नुहुने नित्यराज पाण्डेले अर्कै गोरखापत्रमा प्रकाशित अर्कै 1991 सालको पूर्णिमाको जलधि शीर्षक कवितालाई देवकोटाको पहिलो कविता हो भन्नुभयो। यसरी देवकोटाको पहिलो कविता ओझेल परिरहेको थियो र यसलाई कमलमणि दीक्षितजीले गोरखापत्रमा एउटा लेख लेख्नुहुँदा पहिलो कविता त यो हो, त्यो होइन भनेर त्यो पहिलो कविताको दुई श्लोक मात्रै उहाँले उल्लेख गर्नुभएको थियो, अरू उल्लेख गर्नु भएन। यसरी धेरैजनामा उत्सुकता भयो, देवकोटाको पहिलो कविता समग्र पढ्न पाइएन भन्ने चर्चा चल्यो र त्यो कविता देख्ने गोरखापत्रमा प्रकाशित भएको कविता मदन पुरस्कार पुस्तकालयमा मात्रै थियो, कमल दीक्षितले मात्रै त्यो थाहा पाउनुहुन्थ्यो। र यता आएर मैले यो 4-5 वर्ष अगाडि कमल दीक्षितजीसँग अनुरोध गरेँ, देवकोटाजीको त्यो पहिलो कविता समग्र रूपमा तपाईँ ल्याउनुहोस् न, तपाईँलाई मात्रै थाहा छ, यो त त्यत्तिकै तपाईँपछि त बिलाएर जाने भयो भने र मेरै आग्रहले उहाँले त्यो कविता प्रकाशनार्थ रचना पत्रिका, मेरो पत्रिका हो, त्यो पत्रिकामा उहाँले दिनुभयो र यो अङ्कमा त्यो छापिएको छ। त्यो कविता यो चाहिँ 69 साल कार्तिक मङ्सिरको अङ्कमा छापिएको हो। यसमा त्यो कविताको गोरखापत्रमा प्रकाशित भएको मूल कविता नै यसरी फोटोकपी गरेर मैले प्रकाशित गरेको छु। त्यो अवसर मैले पाएँ। यसरी महाकवि देवकोटाको प्रकाशित पहिलो कविता फेरि प्रकाशित गर्ने अवसर रचना पत्रिकाले पायो।
यो त उहाँको पहिलो प्रकाशित कविताबारे भयो। अब उहाँले लेखेको पहिलो पुस्तकको बारेमा पनि यहाँ धेरैजनालाई थाहा छैन र त्यो भ्रम पनि रहेको छ। उहाँको पहिलो पुस्तक चाहिँ जुद्ध शमशेर, श्री त्यो बेलाको श्री तीन महाराज जुद्ध शमशेरबारे समर्पण भन्ने एउटा जुद्ध शमशेरको स्तुतिको रूपमा लेखिएको पुस्तक, यो चाहिँ 1989 सालमा प्रकाशित भएको हो। त्यो पुस्तक प्रकाशित भएपछि जुद्ध शमशेरले उहाँलाई 1000 रुपियाँ बक्सिसको रूपमा पनि दिएका थिए। र जुद्ध शमशेर कहाँ उहाँको पिताजी र त्यो देवकोटा परिवारको आवत जावत थियो। जुद्ध शमशेरको चाकडीमा उहाँको पिताजी जानुहुन्थ्यो र यसले गर्दा देवकोटाजीलाई उहाँको पिताजीलाई यो तराईको 80 बिघा जग्गा, यो कोशी टप्पुमा 80 बिघा जग्गा जुद्ध शमशेरले त्यो बेलामा बकसपत्र गरेर दिएका रहेछन्। तर पछि देवकोटाजीहरूको 6जना दाजुभाइ उहाँको अंशबन्डा हुँदा उहाँको भागमा चाहिँ 4 बिघा मात्रै परेको रहेछ। र त्यो 4 बिघा जग्गा पनि अब देवकोटाजी त अलमस्ती, अब उहाँले के कसो गर्नुभयो, त्यो बिक्री भयो के भयो त्यो गयो। अब त्यसबाहेक फेरि लीला शमशेर जङ्गबहादुर राणा भन्ने थिए, उनको चाहिँ यो जमलमा विश्वज्योति हल नजिकै उनको दरबार घर, देवकोटाजीलाई 1 रोपनी जग्गा लीला शमशेरले बकसपत्र गरेर दिएको रहेछ। अब जमल जस्तो ठाउँमा अहिलेको भाउले त त्यो अरबौँ सम्पत्ति पर्ने त्यो आधा रोपनी जग्गा, 1 रोपनी जग्गा दिएको रहेछ। यो पनि मलाई कसरी थाहा भयो भने महाकविजी बिरामी हुँदाखेरि उहाँलाई कलकत्ता उपचारको लागि जानुपर्ने भयो। मेरो पिताजीको यहाँ भीम शमशेरको दरबारसँग सम्बन्ध थियो। यहाँ समुद्र कुमारी राणा भन्ने कहाँ उहाँ काम गर्नुहुन्थ्यो, उनीहरूको घर कलकत्तामा थियो र कलकत्तामा त्यो घर भएको देवकोटाजीलाई थाहा थियो र कलकत्ताका त्यहाँ एमपीहरूसँग पनि मेरो पिताजीको परिचय थियो। र देवकोटाजीले पिताजीलाई भन्नुभयो, तपाईँको त त्यहाँ बस्ने ठाउँ पनि छ कलकत्तामा, औषधि गर्न जानु पर्यो, त्यहाँको त्यो एमपीलाई पनि चिठी लेखिदिनु पर्यो, त्यहाँ अस्पतालमा भर्ना हुने प्रबन्ध गरिदिनु पर्यो भन्नुभयो। र पिताजीले त्यहाँको एमपी अशोक कृष्ण दत्त भन्ने इन्डियन कङ्ग्रेसको एमपी हो, उहाँलाई चिठी लेखिदिनु भयो, नेपालका ठुला कवि उहाँ चाहिँ यसरी क्यान्सरले पीडित हुनुहुन्छ, भर्ना गरिदिनुलाई हस्पिटलमा सहयोग गरिदिनु भनेर सिफारिस लेखिदिनु भयो। र महाकविजी आफ्ना काइँला भाइ मधुसूदन देवकोटालाई साथी लिएर कलकत्ता जानुभयो र त्यही पिताजीले खोजेको समुद्रकुमारी राणाको घरमा उहाँ बस्नुभयो र त्यही कलकत्ता अशोक कृष्ण दत्त मार्फत त्यहाँको पिजी हस्पिटल भन्नेमा उहाँलाई भर्ना गराइयो। यसरी उहाँको उपचारको क्रम सुरु भएको थियो। यही बिचमा पिताजी पनि काठमाडौँबाट फेरि काम परेर कलकत्ता जानुभएको थियो। उहाँलाई अब बिरामी हस्पिटलमा भेट्न जानु पर्यो र बिरामीलाई भेट्न गइन्छ, केही सहयोग त फेरि चाहिएला भनेर केही पैसा पनि बोकेर जानुभएको रहेछ। र पिताजी पुगेपछि उहाँले पुग्नासाथ भन्नुभएछ, पण्डितजी म चाहिँ यो बङ्गदेशमा मर्ने भएँ, यो बङ्गदेशमा मर्न चाहन्न, म चाहिँ बागमतीमा आफूलाई बिसाउन चाहन्छु, मलाई उहाँ लाने उपाय गरिदिनुहोस् भन्नुभएछ देवकोटाजीले। उहाँका दाजुभाइहरू तीसँगै हुनुहुन्थ्यो। अनि तपाईँलाई के चाहियो त साइला बाजे भन्नु, उहाँ साइलो छोरा भावनाले साइला बाजे साइला बाजे भनिन्थ्यो। मलाई काठमाडौँसम्म पुग्ने चाहिँ खर्च चाहियो, अहिले म बेखर्ची भएको छु भन्नुभयो। कति चाहियो तपाईँलाई? मलाई 500 भए पुग्छ भन्नुभयो। 500 भारू त्यो बेलामा। अनि त्यो के भयो त, अब त्यो मसँग छँदैछ नि, म दिइहाल्छु नि तपाईँलाई भन्नुभयो। उहाँले लगेर केही रकम लानुभएको थियो, 500 रुपियाँ झिकेर दिनुभएछ। त्यो दिएपछि कविजीले यसको कागज लेख्नु पर्यो भन्नुभएछ। अनि मैले त्यो कागजलाई पत्याएर दिए हो र तपाईँलाई पो पत्याएर दिएको त, तपाईँ स्वस्थ हुनुभयो भने त्यो फिर्ता गर्नुहोला, सक्नुभयो भने, नभए त्यो मलाई चाहिँदैन, तपाईँलाई अर्पण गरे हो मैले भन्नुभयो। तैपनि महाकविको चित्त बुझेन छ र उहाँले आफू अगाडि भएका केही पुस्तकहरूमा पत्रिकाहरूमा लेख्नुभएछ, यो सोमनाथ घिमिरे व्याससँग आजको मितिमा मैले कमरु 500 सापट लिएको छु भनेर 4-5 वटा किताबमा उहाँले लेख्नुभएछ। यो ब्रह्मस्व खाएर म मरेँ भने त म त नर्कमा पर्छु, त्यसो हुनाले यो टिपेको यो देखेपछि मेरा परिवारहरूले पछि यो पैसा तिरिदिन्छन् भन्नुभएछ उहाँले। र यसरी उहाँलाई त्यो दिनुभयो। अनि देवकोटाजी काठमाडौँ आउनुभयो।
यहाँ आएपछि पनि उहाँ बिरामी पर्नुभयो र शान्तभवन हस्पिटलमा उहाँलाई भर्ना गरियो। अनि त्यही बिचमा मलाई मधुसूदन देवकोटा चाहिँ बोलाउन आउनुभयो, देवकोटाजीको भाइ घरमा। ए बाउ, त्यहाँ दाजुले बोलाउनु भएको छ, ल तिमी चाहिँ दाजुलाई भेट्न जाऊ है भोलि बिहान भन्नुभयो। ल ठिक छ भनेर म गएँ उहाँलाई भेट्नलाई। अनि त्यो बेला मधुसूदन पनि हुनुहुन्थ्यो, श्रीमती देवकोटा मनोकुमारी देवकोटा पनि हुनुहुन्थ्यो सँगै। र म जाने बित्तिकै उहाँ उठ्नुभयो र ए बाउ खै त्यो कागजले भन्नुभयो भाइलाई, मधुसूदन देवकोटालाई। अनि उहाँले कागज दिनुभयो, कलम दिनुभयो, के के उहाँले लेख्न थाल्नुभयो र मलाई सोध्नुभयो, बाउ तिम्रो नाउँ त मेरो घरेलु नाउँ चाहिँ आत्मा हो, तिम्रो नाउँ आत्मा भनेर त थाहा छ मलाई, तिम्रो न्वारनको नाउँ के हो भन्नुभयो मलाई। र मैले घनानाथ हो भने। अनि तिम्रो बुवाको नाउँ त थाहा छ, हजुरबाको नाउँ के हो भन्नुभयो। किन सोधे होला जस्तो लाग्यो मलाई। श्रीकान्त घिमिरे हो भने। ए भन्नुभयो र सुई सुई के के लेख्नुभयो उहाँले। लेखिसकेपछि फेरि त्यो भाइलाई चाहिँ त्यो लेले कालो लेले भन्नुभयो, नेपाली कागजमा लेखेको छ, अनि कालो पनि त्यो हातमा दलेर उहाँले थिच्नुभयो। र ल बाउ यो कागज लैजाऊ, यो पण्डितजीलाई चाहिँ मैले कागज गर्न दिन खोजेको थिएँ, उहाँले त मान्दै मान्नु भएन र मलाई चित्तै बुझेन, त्यस हुनाले यो कागज चाहिँ तिमीले राख्नु र उहाँ बुवालाई पनि नदेखाउनु, उहाँलाई पनि मन पर्दैन, यो पछि केही पर्यो चाहियो भने मात्रै देखाउनु, नभए तिमीले राख्नु है यो भनेर मलाई दिनुभयो। र त्यो बेला त मलाई थाहा थिएन, म त्यो 14-15 वर्षको थिएँ होला। अनि पछि उहाँ आएर त्यो कागज साइकल लिएर गएको थिएँ म, यसो पढेँ, त्यसमा लेखिएको रहेछ, यो सोमनाथ घिमिरेसँग मैले कमरु 500 साफट लिएको छु, अनि यो पैसा मैले 6 महिनाभित्र तिर्न सकिनँ भने लीला शमशेर जङ्गबहादुर राणाले त्यो जमलमा दिएको यति 4 किल्लाभित्रको यो 1 रोपनी जग्गा मध्येबाट आधा रोपनी तपाईँ साहुले लिए मेरो मन्जुर छ भनेर मेरो नाउँमा उहाँले तमसुक पो लेख्नु भएको रहेछ। म त छक्क परेँ है। अब त्यो बेलामा अब केटौले उमेर, अब मलाई चाहिँ के लाग्यो भने ओहो अब म चाहिँ के हो यो चाहिँ, त्यो बेलामै लक्ष्मीप्रसाद देवकोटा ठुला कवि हुन् भन्ने त थाहा थियो नि, अब पढिन्थ्यो, मुना मदनहरू पढिन्थ्यो, यत्र नेपालको ठुलो कविले मलाई साहु बनाएर यसरी तमसुक लेखिदिए भनेर म त कहाँ कहाँ एकदम आकाशमा पुगे जस्तो त्यस्तो लाग्यो क्या मलाई। अनि म त देवकोटालाई ऋण दिने कत्रो मान्छे भएँ भन्ने त्यो अहमपना यसरी मलाई आयो। र म चाहिँ त्यो साइकल दौडाएर घरमा आएँ, अनि त्यो कागजलाई एकदम गोप्य रूपले राखेँ, भित्र थन्क्याएँ। यो अनि त्यसरी लीला शमशेरले त्यहाँ जग्गा यति दिएको रहेछ भन्ने मलाई थाहा भएको। त्यसपछि अब देवकोटाजी बित्नुभयो, बितिसकेपछि सरकारले अब उहाँको को कोसँग उहाँले ऋण लिनुभएको थियो भन्ने सब टिपोट रहेछ। त्यो टिपोट अनुसार अब सरकारले उहाँलाई त्यो पैसा पनि दियो उहाँको परिवारलाई। लेखनाथ देवकोटा उहाँको जेठो दाजु हुनुहुन्थ्यो, जेठो दाजुले मलाई बोलाउनु पठाउनु भयो, म गएँ। अनि बाउ त्यो पण्डितजीसँग मेरो भाइले के कमरु 500 ल्याएर छ, त्यसको चाहिँ यहाँ सरकारले पैसा दिएको छ, ल त्यो चाहिँ लिन बोलाएको तिमीलाई, यो पैसा ल्याऊ भनेर पैसा 500को नोट यसो झिक्नुभयो। र बिचमा उहाँले के सोध्नु, भाइले केही कागज पनि लेखिदिएको छ भन्नुभयो। अब लेखिदिएको छैन भनौँ भने त्यो कागज लेखेको साक्षी मधुसूदन देवकोटा हुनुहुन्छ, अनि अब छैन भन्नु भएन होइन, अनि बाध्य भएर छ भने त्यो कागज चाहिँ सकभर म ननिकालौँ भन्नेमा थिएँ। त्यो त ठुलो सम्पत्ति भयो नि, त्यो आर्थिक दृष्टिले होइन कि म त देवकोटाले गरे त्यो तमसुक यो महत्त्वपूर्ण ठानेर म त्यो दिने पक्षमा थिइनँ। अब उहाँले त्यो कागज नदिएदेखि पैसा नदिने, अब ल पऱ्यो फसाद। त्यो बेला फेरि फोटोकपी गर्ने हो भने त्यस्तो केही थिएन। अनि चाहिँ म आएँ, घरमा आएँ, त्यो कागज लिएँ, कागज लिएर गएँ। गएपछि उहाँले त्यो हेर्नुभयो, हेरेपछि मेरै अगाडि त्यो कागजलाई द्वार द्वार च्यातिदिनु भयो। त्यो च्यातेर मलाई त त्यो आफ्नो छाती नै करौँतीले क्वार क्वार काटिया जस्तो लाग्यो है। ल गयो अब यो भने अब के गर्ने हो। अनि त्यो कागज च्यातेपछि उहाँले 500 रुपियाँ दिनुभयो, अनि मैले त्यो लिएर आएँ है। यो कुरा चाहिँ मैले पिताजी बाँचुन्जेल पनि भनिनँ है, अब उहाँले नभन्नु भन्नुभएको होइन, त्यो भनिनँ। यसरी देवकोटासँग महाकविसँग मेरो एउटा त्यो संस्मरण त्यस्तो छ। र अर्को अब यहाँ के छ भने यहाँ देवकोटाजीलाई चाहिँ ठुला गरिब थिए यिनी, पागल थिए भन्ने कुरा खुब उछालिएको छ क्या पछि। तर देवकोटाजी कहाँको गरिब, अब हामीले देखेको देवकोटा उहाँ चाहिँ ट्युसन पढाउनुहुन्थ्यो, त्रिचन्द्र कलेजमा प्रोफेसर पनि हुनुभयो। त्यसपछि नेपाली भाषा सुरुदेखि नै त्यो नेपाली भाषा प्रकाशिनी समिति, नेपाल भाषा अनुवाद परिषद भन्ने यस्ता संस्थाहरूमा जागिर खानुभयो उहाँले। त्यो बेलामा 75 रुपियाँ 100 रुपियाँको तलब खानुहुन्थ्यो महिनाको। ट्युसन पढाएको फेरि बेग्लै लिनुहुन्थ्यो। फेरि उहाँको जग्गा जमिन पनि भएको, आयस्ता पनि आउने, मैतीदेवीमा घर थियो, त्यो घरमा हामी जान्थ्यौँ बराबर। उहाँ गाई पाल्नुहुन्थ्यो, गाईको सेवा गर्ने गोठाला पाल्नुहुन्थ्यो, भात पकाउने बाहुनी राख्नुहुन्थ्यो, नोकर चाकर थिए। त्यो गाईलाई उहाँले त्यो ज्यापु दाईलाई खर्पनमा चाहिँ काउली दुईतिरै मचक मचक गरेर बोकाएर त्यो ल्याएर सग्लो काउली नै गाईलाई खुवाउने। अब त्यस्तो थियो देवकोटाजीको बानी। र उहाँको श्रीमती चाहिँ कविप्रसाद गौतम भन्ने एकजना हरिराम सम्प्रदाय थियो, त्यो कविप्रसाद गौतम कहाँ जानुहुन्थ्यो बराबर। अनि उहाँ मासु नखाने वैष्णव हुनुभयो। पहिले देवकोटाजीको घरमा नै मासु पाक्ने, खुब मासु खानुपर्ने, तर श्रीमती वैष्णव भएपछि उहाँलाई त्यो मासु खान मिलेन घरमा, नमिलेपछि अनि उहाँ बाहिर त्यो लप्टनको होटल भन्ने थियो दिल्ली बजारमा, त्यहाँ चाहिँ अनि जाने, मासु पक्कु खाने, पैसा गर्ने, अनि महिना दिन भएपछि त्यो उधारो दिने उसले, अनि तलब आएपछि तलब लिँदै आउने, अनि कस कसको तिर्नु छ पसलेहरूको, मेरो कति छ भने यति भन्यो, आँखा चिम्र्यो, हेर्नु पनि छैन केही छैन, जस जसको जे जे हो त्यो पैसा तिर्दै आउने। घरमा पुग्दा त खल्ती रित्तै जस्तो देवकोटाजीको। यसरी उहाँ गरिब चाहिँ होइन, तर उहाँ चाहिँ व्यवस्थापन गर्न नजान्ने व्यक्ति। त्यो रकमको व्यवस्था कसरी गर्ने के गर्ने त्यो जान्नुहुन्न थियो, अलमस्ती स्वभाव। अब कोही गरिब देख्यो भने त्यसलाई मद्दत गर्ने, आफै लागेको कोट लुगा पनि फुकालेर जाडोमा लुगलुग कामेको त्यसलाई दिने, कसैलाई पैसाको जरुरत छ भने त्यसलाई दिने, त्यस्तो चाहिँ स्वभाव थियो उहाँको। र उहाँ यति अत्यधिक रूपमा लेख्ने कविताहरू, अब कागज पाइएन भने पनि त्यो चुरोटको बट्टामा पनि कविता लेख्ने। उहाँको कोठामा जाँदाखेरि अब सुकुल ओछ्याइएको छ, सुकुलमाथि सतरन्जा ओछ्याइएको छ, त्यो सतरन्जामाथि एउटा लम्पट जस्तो खोल नभएको त्यो ओछ्याइएको छ, र त्यहाँ त्यो उहाँ चुरोट खाइरहने, चुरोटको त्यो आगो खसेर पाल परेको चाल्नु चाल्नु भएको जस्तो देखिने त्यो ओछ्याइएका चिजहरू त्यस्तो थियो। फेरि त्यो सुकुलमा अब चिउरा सेउरा बदाम यस्तो यस्तो छरिरहेको हुन्थ्यो, त्यो यसो टिप्दै कुटुक कुटुक गर्दै मस्त कविता लेख्ने। केटाकेटीहरू चाहिँ उहाँको पिठ्युमा पनि चढेका छन्, खेलेका छन्, ह्या ह्या गरेर यसो गर्यो, तै पनि उहाँ लेखिरहने। यस्तो चाहिँ उहाँको प्रतिभा देवकोटाजीको। उहाँ चाहिँ त्यस्तो गरिब होइन। र उहाँलाई फेरि पागल भनेर पनि भनिन्छ, पागल पनि होइन। उहाँले त जरुर साथी म पागल भन्ने त्यो कवितामा नै ती सब कुराहरू भन्नुभएकै छ नि। अब एउटा कविलाई त्यो पागल भन्ने कवि अब सोचमा मग्न हुन्छन्, यसो गरेर चाहिँ विचार गर्छन्, अब त्यो सब गर्दा यसको दिमाग खुस्क्यो, यो यस्तो यस्तो भन्ने, त्यसरी चाहिँ उहाँलाई पागल भन्ने आरोप लागेको। र उहाँलाई जचाउन भनेर राँचीमा पनि त्यो हस्पिटलमा भर्ना गरियो। र त्यो हस्पिटलको डाक्टरले नै के भन्यो भने उहाँ चाहिँ पागल होइन, के को पागल हुनु, यो चाहिँ भौगोलिक मिस्टेक भएको हो। यो भौगोलिक मिस्टेकले गर्दा एउटा सम्पन्न देशमा, सभ्य देशमा जन्माउनु पर्ने यो कवि नेपाल जस्तो गरिब देशमा जन्मिएको हुनाले नै उनी यस्तो भएको हुन्, उनी कहाँको पागल हुन् र भनेर त्यो राँचीको हस्पिटलको डाक्टरले भनेको छ। यो कुरा चाहिँ डकुमेन्टहरू छन्, जनकलाल शर्माको एउटा पुस्तकै प्रकाशित छ, त्यसमा छ। त्यसो हुनाले अब देवकोटाजी पागल पनि होइन, गरिब पनि होइन। र देवकोटाजीका ती असङ्ख्य कृतिहरू, ती पाण्डुलिपिहरू कति हिनामिना भए। अब जो आयो उसले केही विषयमा कविजी यस विषयमा चाहिँ एउटा चाहियो केही निबन्ध भन्यो, उसको अगाडि खर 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 लेखिदिने, ल लैजाऊ भनेर दिने। अब त्यो उसले कहाँ लान्थ्यो, आफ्नो नाउँमा छाप्थ्यो कि के गर्थ्यो कि, त्यसको कुनै ठेगान छैन। कति पाण्डुलिपिहरू अरूको हातमा परे, ती अहिलेसम्म प्रकाशित भएका छैनन्। कति पाण्डुलिपि चाहिँ यो सांस्कृतिक सङ्घ दिल्ली बजारमा राखिएको थियो।
त्यहाँ भएको पाण्डुलिपिहरू पनि उहाँकै छोरा डाक्टर पद्मप्रसाद देवकोटाले म छाप्ने भनेर लिएर जानुभएको भन्ने बुझिन्छ, ती पनि प्रकाशित भएका छैनन्। यसरी देवकोटाजीका कति पाण्डुलिपिहरू अझै छापिन बाँकी छन्। देवकोटाजीको सही मूल्याङ्कन हुन अझै सकेको छैन। र देवकोटाजीलाई अर्को आरोप, अघि यहाँ कविता सुनाइयो हाम्रो महेन्द्र गुरुङले, आखिर श्रीकृष्ण रहेछ एक भन्ने। देवकोटाजीलाई के पनि भनिन्छ भने उहाँ चाहिँ नास्तिक हुनुहुन्थ्यो पनि भनिन्छ, तर देवकोटाजी नास्तिक पनि होइन। यो कुरा हाम्रो यो बदरीनाथ भट्टराईले उहाँले लेख्नुभएको छ। उहाँ देवकोटाजीसँगै त्यो नेपाली भाषा प्रकाशिनी समितिमा काम गर्नुहुन्थ्यो। त्यसको अध्यक्ष पुष्कर शमशेर राणा हुनुहुन्थ्यो। र नास्तिक र आस्तिक भन्ने विषयमा बालकृष्ण सम र देवकोटाको वाद विवाद हुन्थ्यो अरे। त्यहाँ नेपाली भाषानुवाद परिषदका विद्वानहरूको अगाडि देवकोटा चाहिँ आस्तिकताको पक्षमा, बालकृष्ण सम चाहिँ नास्तिकताको पक्षमा हुनुहुन्थ्यो अरे। अनि देवकोटाजीले नै जित्नुहुन्थ्यो अरे जहिले पनि। त्यसो हुनाले देवकोटाजी नास्तिक होइन आस्तिक नै हो भनेर यो उहाँले बद्रीनाथ भट्टराईले पनि लेख्नुभएको छ। र उहाँले एक रातमा कुञ्जिनी भन्ने काव्य लेख्नुभएको, एकै रातमा। र उहाँले 10 दिनमा त सुलोचना भन्ने महाकाव्य लेख्नुभएको र शाकुन्तल महाकाव्य चाहिँ 3 महिनामा लेख्नुभएको। अब यस्तो गर्न कसैले सक्छ? एकपल्ट प्रतिद्वन्द्विता चलेछ, म संस्कृतमा पनि लेख्न सक्छु भन्नुभएछ देवकोटाजीले। र माधव घिमिरे र देवकोटालाई संस्कृतमा कविता लेख्न लगाइएछ त्यही भाषानुवाद परिषदमै। माधव घिमिरे त संस्कृत पढेको मान्छे, देवकोटाजी त अङ्ग्रेजी पढेको, संस्कृत नपढेको। र दुई एक एकतिर बसेछन् र दुइटै लेख्न लागेछन्। 1 घन्टाको समय दिएको रहेछ। देवकोटाजीले चाहिँ 20वटा श्लोक संस्कृतमा लेख्नु भएछ 1 घन्टामा। माधव घिमिरेको चाहिँ 3 श्लोक पनि पुरा भएन अरे। अनि तर उहाँको श्लोकमा केही त्यो व्याकरण सम्बन्धी गल्ती सल्ती त्यस्तो त थियो अरे, तैपनि एकदम आँखा चिम्रेर संस्कृतमा पनि कविता लेखिदिएको। यस्तो अद्भुत प्रतिभा देवकोटा, महाकवि देवकोटा जस्तो अद्भुत प्रतिभा पाएर नेपाल राष्ट्र नै धन्य भएको छ। सारा विश्वमा जति नेपाली छन् उहाँहरूले देवकोटालाई नचिन्ने कोही छैन। उहाँको मुनामदन यति लोकप्रिय भयो।